साथी हेर्नु त, म सानो मान्छेको त यत्रो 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 मैले यत्तिकै राखेँ। माया लागेर नि मेरो छोरी उठाउने।
भेटिएन।
सिक्री भेटिए त हुन्थ्यो नि। हेलो साथीहरू, नमस्ते, सेवा, स्वागत छ तपाईँहरूलाई फेरि पनि जीवनी बान्तवा युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि हामी उपस्थित भइसकेका छौँ कडा रूपमा बुढा र म आज। हेलो बुढा,
है।
हेर्नु न यहाँ, आरामै सन्चै कुशलै,
एकदम।
के गर्नुहुँदैछ?
ए सरसफाइ।
ल आज चाहिँ हामी मेरो बेड देख्न सक्नुहुन्छ, यस्तो थियो, यतातिर फर्केको बेड थियो। अब किनकि यो बेड भद्रगोल हुनको कारण आज चाहिँ यतातिर हाम्रो यो बेडलाई सार्ने भनेर बेडसेट पनि उठेर त्यत्तिकै नमिलाई सरसफाइ के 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 गर्दै थियौँ होइन त बुढा। यतातिर चाहिँ बेड राख्नु पऱ्यो भनेर सोचिराखेको छौँ, कस्तो हुन्छ अहिले कहिलेकाहीँ डेकोरेसन पनि चेन्ज गरौँ न त भनेर चाहिँ हामी बुढाबुढी लागि परिरहेछौँ। साथी कार्पेट फाट्छ है। ल अब हामी काम गर्नेवाला छौँ है त। अब हामी काम गर्नेवाला छौँ अनि अहिले लास्टमा चाहिँ डेकोरेसन कस्तो हुन्छ फाइनल्ली मात्र हामी देखाउने छौँ है त हजुरहरूलाई। साथी हेर्नु त, म सानो मान्छेको त यत्रो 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 मैले यत्तिकै राखिराखेको थिएँ कि यो खदाहरू। यो के गर्नु, यो खेरो मात्र जाने। म सानो मान्छेको त यत्रो धेरै, यो एक बोराभन्दा धेर छ, अझै उता बाहिर यता यता लडिन्छ है। अनि ठुला ठुला मान्छेहरूको झन् यो कति होला यो पैसाको खेरो, यसलाई चाहिँ केमा चाहिँ युज गर्नु त होइन, भनिदिनु त तपाईँहरूले। आम्मामामा, थुपारिरहेको थिएँ क्या, थुपारिरहेको थिएँ भन्दा नि एउटा झोलामा हालेर राखेको थिएँ। आज यहाँ बेडहरू सबै मिलाउँदैछु अनि मायाका चिनोहरू के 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 यो सबै अब चाहिँ राख्नु पर्यो, यसो झुन्ड्याउनु पर्यो भनेर सोचेको छु है त। हेलो साथीहरू, फाइनल्ली हामी चाहिँ घरको काम सिद्धायौँ भन्दा पनि नसिद्धाइ नसिद्धाइ चाहिँ हामी चाहिँ बजार जाँदैछौँ। बजार भन्दा पनि स्केटिङ पार्क नानीहरूले चाहिँ अहिलेबाट होइन जाने भनेको, अनि त्यही भएर हामी चाहिँ स्केटिङ पार्क पापा आएपछि जाने भनेर नुछाको ठुलो सोख थियो। अनि कामले गर्दा के के गर्दा अब पापाको फर्किने बेला पनि भइसक्यो, त्यही भएर हामी चाहिँ आज स्केटिङ पार्क जाँदैछौँ है त। अनि बुढो पनि खेल्ने होइन दादा?
भयो, खेल्छु खेल्छु।
उहीँ पुगेपछि थाहा हुन्छ खेल्ने नखेल्ने भन्ने कुरा चाहिँ होइन। हामी चाहिँ त्यही पनि चाहिँ नानीहरूको केही लागि भनेर चाहिँ जाँदैछौँ, कस्तो हुन्छ के हुन्छ देखाउने छु हजुरहरू सामु ल्याउने छु है त। नानी ए दुईजना बहिनी र नुछा चाहिँ गइसकेको छ। उहाँ संयोग मेरो भदैनीहरू पनि जान्छ, जाने भन्दै थियो, खोइ नजाने पनि भन्दै थियो। के हुन्छ, उनीहरू आयो भने आयो होइन, आएन भने नत्र हामी हुनेछौँ आज है त। अब उहीँ पुगेर भेटौँ। फाइनल्ली गाइस हामी चाहिँ स्केटिङ पार्क आइसकेका छौँ। यहाँ नानीहरू रेडी हुँदैछ। हेलो संयोग, क्या क्या लाज साथी हो तेरो?
फेरि छोरा अब
अनि हेलो बुढोजीको पनि अब देख्न पालो छ यहाँ। अस्ति नै हामी खेलेको देखेर म फिलिली भन्नुभएको छ। अब यहाँ घन्टाको 200 अरे अङ्कल, 200 अरे। हजुर हामी चाहिँ दर्शक यता छौँ, कान्छी छोरी र म दर्शक। हामी नखेल्ने ला? ए खेल्ने, तिमीलाई सुच्नै हुँदैन त त्यहाँ।
खुल्ला रहेछ जे होस्। खोइ नुछा भइसक्यो यो।
तपाईँहरू चारजना होइन?
हेलो कता हो? सानो नझर ल नुयो। सानो तल नझर ल, नजाउन लाग्छ ऊ। नुयो अब। खोइ नुछा कहाँ हो? तिम्रो पापा खोइ? ल ल
मजा अरूले लडेर हात खुट्टा दुखिरहेको हुन्छ, हामी हेर्नेलाई आनन्दै हुन्छ। किन गभर्मेन्टले के गर्छ, 200 तिरेको गभर्मेन्टले के गर्छ हजुरलाई?
भने जति सजिलो कहाँ रहेछ र होइन?
देव्यानी ठ्याक्कै
नुयो नजाऊ त भन्छु। अब पापाले थिच्ने भयो क्या। नुयो
नानीको मजाले खेलिरहनु, यो बुढीले पछि आएर
हात जाला नि अलिक विचार गर्नु।
ठुलो मान्छेहरू त लड्नेहरू केटाकेटीहरू सबैलाई किच्नुहुन्छ। नानीको चाहिँ हाँसेरै हेर्नेको हाँसेरै सास जाँदो रहेछ। किन क्यामेरा अफ गरिसक्यो हौ?
सानो नजाउ न नुयो,
पहिला सानोलाई अरूले जुत्ताले लडाउँछ है।
नुयो।
आया भनेर हेर कुदेको छोरी।
माया लागेर नि मेरो छोरी उठाउने। आऊ नजाऊ ल, थिचिन्छ के पापाले थिच्नु भन्छ त जान्नु नजान्नु।
जिज्ञासा पुरै घुम्न थालिसक्यो।
ल्या
उनी दुखी
नुछालाई समाएर कुदा त,
सक्दिनँ होला म आफै त। सानो दुईमा आएन नि।
नुछालाई समाएर ले न रोजिना ऊ।
ए पर्जान्छ।
हेरेर आउँछ।
अँ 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 अँ।
खुट्टा जोगाउनु जाला नि। कति हाँस्नु भगवान, अलिक जान्ने मान्छेहरू कोही छैन रहेछ फेरि। के भएर गोला परेको त्यहाँ चाहिँ?
छोरी
ओ ओ ओ ओ कस्तो लागिरहेछ भन्नु भन्नु। फिलिली रहेछ कि होइन रहेछ? हेलो साथीहरू, म चाहिँ हाँसेर मर्नै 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 लागेको थिएँ। हेर्नु न यहाँ मेरो बुढो चाहिँ यहाँ कक्रक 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 गर्दै जाँदै हुनुहुन्छ होइन। ला लड्नुभयो, म चाहिँ हाँसेको हाँसेको हाँसेकै हाँसेको हाँसेकै छु है। एक घन्टासम्म हाँसेरै मेरो बित्यो, फेरि उठेर हिँड्नुहुन्छ। योभन्दा अगाडि चाहिँ म पनि गएको, मैले खेलेको थिएँ नि त, अनि बुढोले चाहिँ भन्नुहुँदै थियो ए त्यस्तो म फिलिली कुदिदिन्छु भन्दै हुनुहुन्थ्यो, तर कहाँ त्यति सजिलो छ र रहेछ साथी होइन। यहाँ एक दुईवटा भाइ बहिनीहरू चाहिँ खुब मजाले खेल्दो रहेछ बुढेसकालमा। यसो अब यो दुईजना भाइ बहिनी चाहिँ अलिक त्यहाँको राम्रो रहेछ होइन। अनि हेर्दै हाँस्दै बस्दै म चाहिँ नखेलेको नि त, अस्ति नै खेलेको। अनि सानो कान्छी छोरी पनि थियो, अनि कान्छी छोरीसँग बाहिर बसेको, उसले चाहिँ भित्र गइहाल्छ क्या, कुदेर जान्छ। अनि त्यहाँ मान्छे त लडेको लडेकै हुन्छ, अनि थिच्छ के के गर्छ। लु फेरि मेरो बुढा आउनुभयो है, आउनुभयो है। बल्ल अलिअलि लास्ट समयमा चाहिँ अलिक नसमय अलिअलि हिँड्नु सक्नु हुँदै थियो कि, प्र्याक्टिस न हो मान्छेलाई, फर्स्ट टाइम हो नि त। ला यता फेरि त भाइ लड्छ। यस्तो भएको थियो, यति हेर्नुलाई के रमाइलो, हाँस्दा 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 हाँस्दा। अनि उनीहरू चाहिँ खेलिरह्यो, म चाहिँ दर्शक। उहाँ जानुहुँदैछ जानुहुँदैछ ए कान्छी बहिनी मेरो, यसलाई चाहिँ अलिअलि आउँदो रहेछ। यो अस्ति अस्ति हामी घरमा नहुँदा पुरै गएछ नि त, अनि यसले चाहिँ दुई तिनपल्ट प्र्याक्टिस गरेपछि चाहिँ अलिअलि यसले चाहिँ गर्दो रहेछ। यो कालो टी सर्ट मास्क लाउने मेरो भदै, यो पनि फर्स्ट टाइम हो, यो पनि अलिअलि लास्टमा चाहिँ जान्ने भएको थियो जे होस्। साह्रै रमाइलो भएको थियो। ओह नुछा जाँदैछ फेरि, रोजिना आयो है फेरि मेरो बहिनी, ल्या लडो अर्को लड्छ उठ्छ, मेरो बुढा आउनु हुँदैछ हे। यो बहिनी अनि अलिक जान्दो रहेछ, राम्रो गर्दो रहेछ। ऊ पनि लडिरहेछ एकपल्ट, तर ऊ लड्यो। ए अँ थिच्छ होला थिच्छ होला भन्दै थिएँ म यतिखेर। पुरा बाहिर बसेर हेर्नेलाई पो पुरा डर मर्दो क्या। लोइ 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 बाउ छोरीको भेट भयो है त्यहाँ। नुछाको चाहिँ छोरीको चाहिँ कि पापा आएपछि पापासँग खेल्नु जाने, पापाले पनि खेल्नुपर्छ भनेर उसको खासमा उसको इच्छा पुरा गर्नको लागि हो नि त। अनि छोराछोरीहरूको खुसीभन्दा अरू ठुलो कुरा केही पनि नहुँदो रहेछ बाउआमाको लागि होइन। लै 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 ओह यस्तो खतरा भएको थियो, जे होस् रमाइलो भयो। सब कुराको अनुभव चाहिँ लिनुपर्छ है साथी होइन। लै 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 अलिअलि नसमय जे होस् हिँड्न थाल्नु भएको थियो। एक दुईपल्ट प्र्याक्टिस गऱ्यो भने मान्छेले गर्न चाहिँ सक्ने रहेछ भन्ने लाग्यो मलाई है। आउनुभयो आउनुभयो बाहिर बसेर हाँस्दा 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 है। म्युजिक बजिरहेछ कि यहाँ, अनि मैले चाहिँ भोइस ओभर गरेको।
छौँ। अब चाहिँ हामी खाजा खान लागेको। यता भरे बहिनी, कस्तो भयो तिमीहरूको?
मेरो त राम्रै भयो, अरूको जस्तो।
सम्य कस्तो लाग्यो?
यत्तिकै खेलिरहेन भने त म जित्ने रहेछु भने।
आज भरे मेरो भरे हो कि मेरो भरे चाहिँ फर्स्टचोटि खेलेको र पनि राम्रै गरिराखेको थिएँ। म चाहिँ आज पुरै दर्शक हो। अनि
दिदीलाई चाहिँ अब सुरुकोले नै पुगेछ।
बुढोको यहाँ निलगाउ बोकेर बसिरहेछ है।
बुढोले चाहिँ निलघाउ बोकेर बोकेर बसिरहनु भएको छ, छाला खुइलेर हैरान साथी। भरे चाहिँ ज्यान दुखेर हैरान हुने होला। यस्तै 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 रह्यो। अब हामी खाजा खान्छौँ, त्यस पछाडि हामी फेरि रिटर्न ब्याक हुनेछौँ आफ्नै घरतिर। है त तपाईँको चस्मा, मेरो क्युटी बेबी त त्यहीँ नि दाइ गयो आज। लु है साथीहरू, स्केटिङको कमाल। यहाँ बुढाको लम्पसार, यहाँ छोरीको स्केटिङको सुजले यस्तो बनाए रे। अनि बुढाको चल्नु भएको छैन अरे, यहाँ सास जाने बेला भइसक्यो अरे। गाइस हेर्न सक्नुहुन्छ, यहाँ छोरीले चाहिँ टेकिदिँदैछ, मसाज गरिदिनु भनेर यहाँ हैरान। हामी चाहिँ अहिले घरमा छैनौँ है, हाम्रो भाइकोमा खाना खानु यसो भेटघाट भनेर बोलाएर हामी चाहिँ आएको। अनि यहाँ बुढा चाहिँ भित्र सबैको अगाडि टेकी माग्नु चाहिँ लाज लाग्यो, मसाज गर्नु लाज लागेर यहाँ बाहिर देख्न सक्नुहुन्छ। हामी यहाँनिर बाहिर एउटा गुन्द्री ओछ्याएर मसाजको कार्यक्रम भइरहेको छ।